त्यो अर्को त्यो चाहिँ एउटा चाहिँ क्लबको कम्पोजिसन कस्तो छ र क्लबको लिडरसिपको चाहिँ कसले चाहिँ रेस्पोन्सिबिलिटी लिएको छ, कसरी क्लबलाई चाहिँ अगाडि बढाउने भन्ने भिजनरी को छ, त्यसको लिड गर्ने कसले गरिरहेछ भन्ने कुरो इम्पोर्टेन्ट छ।
हजुर।
प्लस त्यसमा चाहिँ कम्युनिटीको निड के छ, हामीले कसरी एउटा चाहिँ ह्याप्पिनेस क्या टुगेदरनेस ह्याप्पिनेस ल्याउन सक्छौँ होइन। उद्देश्य के हो भने लाइफमा सबभन्दा लाइफको प्राइम एउटा कन्सर्न भनेको ह्याप्पी हुने हो, अल्टिमेट गोल भनेको होइन।
ओहो, खुसी हुने हो।
त्यो भनेको हामीले कसरी लिन सक्छौँ त, कसरी सेवा पुर्याउन सक्छौँ र एकले अर्कालाई कसरी एउटा चाहिँ आहा मैले यो गर्न सक्छु, मेरो कम्युनिटीमा यो भयो आज भन्ने एउटा चाहिँ प्राउड आफूलाई फिल हुन्छ नि। त्यो अर्को त्यो चाहिँ एउटा चाहिँ क्लबको कम्पोजिसन कस्तो छ र क्लबको लिडरसिपको चाहिँ कसले चाहिँ रेस्पोन्सिबिलिटी लिएको छ, कसरी क्लबलाई चाहिँ अगाडि बढाउने भन्ने भिजनरी को छ, त्यसको लिड गर्ने कसले गरिरहेछ भन्ने कुरो इम्पोर्टेन्ट छ।
हजुर।
त्यो अर्को एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभयो।
हजुर।
त्यसको लागि के छ भने हामीहरूसँग त्यस्तो किसिमको अलरेडी सेट क्राइटेरियाहरू त केही पनि छैन।
अँ,
यो नै हुनुपर्छ, यो चाहिँ स्किलहरू त्यस्तो किसिमको हुनुपर्छ भन्ने केही छैन।
उम्,
उहाँहरूसँग एउटा चाहिँ बिग कमिटमेन्ट भनेको म यो क्लबमा लागेर, लायन्स क्लबमा लागेर वैदेशिक को मामलामा चाहिँ कोही नेपालीलाई समस्या परेको छ भने हामीहरूले उहाँको अथवा उहाँको रोजगारीको लागि त्यस्तो किसिमको स्पेसिफिक स्टेप लिन सक्दैनौँ।
उम्,
त्यो भनेको एउटा चाहिँ डिप्लोमेटिक फरेन एफेयर्ससँग चाहिँ होइन,
हो।
मैले पर्सनली पनि म गर्न सक्छु।
उम्,
त्यो भनेको एउटा चाहिँ बिग हार्ट भएको चाहिँ होइन, त्यो हुनुपर्छ क्या। हेल्प भनेको कुरो धनी भएर मात्रै डोनेसन गर्ने भन्ने कुरो चाहिँ होइन।
अँ, मन ठुलो हुनु पर्यो।
त्यो भनेको एउटा निःशुल्क मन ठुलो हुनु पऱ्यो के, नहुँदा गर्न सकिन्छ।
नहुँदा नहुँदै पनि सहयोग गर्ने तयार हुनु पर्यो। उसले एक दुईचोटि नो भनेछ, खाना खानै पाएनछ कि, किनभने त्यहाँ अमेरिकनहरू यस र नो ठाडो हुन्छ नि त।
हजुर,
हामी चाहिँ त्यो पोलाइट अथवा के भनौँ, पहिला त नाइ नै भनौँ भन्ने हुन्छ नि त। त्यो भने संस्कार सिकिएन भने दुःख पनि पाइँदो रहेछ नि त है।
क्लबको एउटा चाहिँ चार्टर नाइट सेलिब्रेसन हुन्छ जुन हामीले नोभेम्बर 21मा हामीले बकाइदा एकदम सक्सेसफुल्ली हामीले त्यो लन्च गऱ्यौँ, हामी सक्सेस भयौँ, त्यो राम्रो हो, सबभन्दा राम्रो।
हजुर।
अब नेपालबाटै केही कलाकारहरू अथवा उहाँ भएको कलाकारहरूलाई चाहिँ इन्भाइट गरेर कुनै प्रोग्राम हामीले लन्च गर्न सक्यौँ भने।
हजुर। दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि डलास बुद्ध लायन्स क्लबका भाइस प्रेसिडेन्ट अर्थात् उपाध्यक्ष डा. ओम थापा सर हुनुहुन्छ। खास गरी यो क्लब जसरी उहाँहरूले केही महिना अगाडि खोल्नु भएको छ, यसले चाहिँ देश विदेशमा रहेर जसरी नेपालीहरू छरिरहनु भएको छ अथवा कामको सिलसिलामा, व्यवसायको सिलसिलामा, अनेक सिलसिलामा विभिन्न देशका अथवा विभिन्न संसारका विभिन्न कुना काप्चामा छरिनु भएको छ, उहाँहरूलाई चाहिँ एकत्रित गर्ने एउटा र आवश्यक परेको बेलामा जो निडी पिपुल हुन्छ, समस्यामा परेका उहाँहरूलाई चाहिँ सहयोग गर्ने हेतुले यो संस्था खोल्नु भएको छ भन्ने तरिकाले उहाँले अनौपचारिक रूपमा मलाई बताइसक्नु भएको छ। अब चाहिँ म यो फर्दर यो क्लबको बारेमा र अन्य उहाँहरूको भावी योजनाको बारेमा के छ त भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार जनकजी, म एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ लामो समयदेखि अमेरिका बस्दै आउनु भएको छ होइन?
हजुर,
कति भयो नेपाल आउनु भएको चाहिँ? यहाँबाट सुरु गरौँ कुराकानी।
नेपाल म आएको नोभेम्बर 30 भनेको नोभेम्बर 30मा म आएको हो, एक महिनाको बिदामा।
हजुर हजुर।
अब यो कमिङ स्याटरडे म जाँदैछु।
ए, भनेपछि बिदा लगभग सकिसक्यो।
हजुर, अलमोस्ट एन्डतिर हो। हजुर,
के कस्तो भन्नाले यो एक महिनाको बिचमा चाहिँ यहाँको दौडधुप अथवा व्यस्तता कसरी चल्यो?
त्यसलाई म यसरी हेर्छु, हुन त अलिकता लामो ग्यापमै म नेपाल आएँ होइन। अब विभिन्न कारणहरूले गर्दा अलिकता यो पेन्डेमिक, विशेष गरी पेन्डेमिकले गर्दाखेरि अलि आउन सकिनँ होइन।
हजुर हजुर
तर यहाँको विशेष मैले देखेको चाहिँ चेन्ज चाहिँ यहाँको चाहिँ एकदमै इन्फ्रास्ट्रक्चरहरू चाहिँ धेरै चेन्ज भएको छ, अर्बनाइजेसनमा धेरै चाहिँ ऱ्यापिड त्यो देखिएको छ होइन। त्यो चाहिँ मलाई खुसी लागेको छ। म आफै अलमोस्ट लस्ट त्यस्तो किसिमको देखेँ।
हजुर।
अब अरू पनि त्यसै गरी भनौँ न हरेक क्षेत्र त्यसरी विकसित भएको होला भन्ने चाहिँ मलाई विश्वास लागिरहेको छ।
भनेपछि तपाईँ ठ्याक्कै नेपाल आउनुभएको चाहिँ कति समय ग्यापपछि आउनुभएको?
एक्ज्याक्टली भन्ने हो भने लगभग भयो होला 17-18 इयर्स, अलिकति लामो ग्याप नै भयो टु बी अनेस्ट।
ओहो, झन्डै 2 दशक पुगिसकेको रहेछ।
हजुर,
भनेपछि नेपाल 2 दशक अगाडि कस्तो थियो, अहिले कस्तो छ भने चाहिँ ड्रास्टिक चेन्जै पाउनुभयो। अलिकति विकास चाहिँ भयो नेपालीहरूको भन्नाले नेपालको विभिन्न क्षेत्रहरू विकास भएको नै पाउनुभयो अहिले चाहिँ।
विकास। हजुर, मैले त्यही त मैले सरसर्ती हेर्दाखेरि यहाँको रोडवेजहरू, बिल्डिङहरू, बानेश्वर जति जस्तै मैले त्यो समयमा अलमोस्ट खाली खाली अवस्था थियो होइन।
जस्तै यो माइतीघर, बानेश्वर यतातिर।
अहिले हेर्दा सबै चाहिँ एकदमै प्याक देखिन्छ, बिल्डिङहरू देखिन्छ, ठुलो एउटा चाहिँ अर्बनाइजेसन, ठुलो सिटिजहरू देखिन्छ होइन। त्यो देखेँ मैले। अब तैपनि यहाँको चाहिँ अलि यो ट्राफिक अस्तव्यस्त चाहिँ त्यति विधि अलिक कन्ट्रोल नभएको हो कि जस्तो पनि फिल भएको छ होइन। हुन त अब हरेक समय हरेक महिना कतिको चाहिँ फ्लो हुन्छ भ्यालीमा मान्छेहरू, त्यो पनि थाहा भएन होइन।
हजुर। हजुर हजुर।
तर होपफुली त्यो पनि कुनै दिन योभन्दा बेटर हुन्छ भन्ने आशा लाग्यो मलाई।
भनेपछि यो पनि सहरीकरण विकास हुँदै विश्वको झल्को दिने खालको नमुना चाहिँ बिस्तारै बन्दै गइरहेछ भन्ने आभास चाहिँ हुन थालेको छ होइन?
हजुर, डेफिनेटली म धेरै प्राउड भएको छु, धेरै कुराहरू चाहिँ चेन्ज भएको देखेँ मैले।
हजुर।
यहाँको लाइफ स्टाइल भयो होइन, अब महँगीहरू त डेफिनेटली बढेको छ होइन, त्यो अब त्यो over the period of time त्यो बढ्ने कुराहरू हो होइन।
हजुर।
त्यसको साथसाथै यहाँ पर क्यापिटा इन्कम होइन, त्यो पनि बढेको छ होला भन्ने चाहिँ मलाई लागेको छ। नभए यही समयमा सबै व्यक्तिले कोअप गर्नु पऱ्यो, बस्नु पऱ्यो होइन, चलाउनु पऱ्यो, फ्यामिली चलाउनु पऱ्यो, स्कुल पढाउनु पऱ्यो, यी कुराहरू यावत कुराहरू पनि त आउँछ होइन।
हजुर।
त्यसमा सबैले गरिरहेको देख्दा चाहिँ डेफिनेटली केही न केही चाहिँ भइरहेछ है, प्रोग्रेस भइरहेछ है भन्ने चाहिँ मलाई फिल भइरहेछ।
भलै गलछुवाको गतिमै किन नहोस्, गति भन्नाले विकास अगाडितिर बढिरहेछ भन्ने कुरा भयो।
एक्ज्याक्टली, दिइरहेछ। हजुर हजुर, हो हो
तपाईँ ठ्याक्कै अमेरिका जानुभएको चाहिँ कहिले?
हजुर। म अमेरिका गएको चाहिँ 2004को एन्डतिर हो।
2004 भने चाहिँ 2021 अहिले भइरहेछ भने चाहिँ 17 वर्ष जति भइसकेको छ।
2004को फल, 17 प्लस भयो। हजुर, भयो डेफिनेटली।
सुरुमा के को सिलसिलामा जानुभयो सर?
म पढ्ने गएको हो, ग्रेजुएट स्टडिजको लागि।
पढ्ने के विषय पढ्न जानुभयो?
हजुर हजुर। म चाहिँ खास त्यहाँ पढ्न गएको भने चाहिँ यो ग्रेजुएट स्टडिजमा चाहिँ यो हाम्रो यो एजुकेसन सिस्टमको लागि हो होइन, एमएडको लागि गएको खासै। अनि त्यसपछि त्यहीँ बस्दै गर्दाखेरि मैले पिएचडी पनि गरेँ अनि पढाउने काम पनि गरेँ।
ए
अहिले पनि पढाउने काममै आबद्ध छु। त्यसको लागि गएको म खास।
ए भन्नाले उता पनि तपाईँ लेक्चररको रूपमा लेक्चरर पढाइरहनु भएको छ, युनिभर्सिटी पढाउनुहुन्छ होइन?
हजुर हजुर
जस्तो अब क्लबको विषयमा अलिकति केन्द्रित भएर कुराकानी गरौँ होइन।
हजुर हजुर।
कति 3 महिना मात्रै भयो होला सायद, तपाईँले कुन महिनामा खोल्नुभयो त्यो क्लब?
हामीहरूको चाहिँ क्लबको चार्टर भएको चाहिँ अगस्तको 10मा हो, जुन चाहिँ 5 मन्थ्स अगाडि नै हो होइन, भर्खरै नयाँ क्लब हो। तर नयाँ भए पनि यसको कार्यक्षेत्र, यसको प्रिन्सिपल अनि यस्तो कम्युनिटी सर्भिसहरू चाहिँ धेरै एउटा चाहिँ ट्रेडिसनल क्या। अब लायन्स क्लब इन्टरनेसनल भने त वर्ल्ड वाइड नै हो होइन, जुन चाहिँ मोर देन 266 कन्ट्रिज प्लस 40 लाखभन्दा बढी चाहिँ यसको मेम्बरहरू हुनुहुन्छ होइन। तर हामीले त्यसभित्र चाहिँ हाम्रो कम्युनिटीलाई, हाम्रो चाहिँ नेपाली जुन डायस्पोरा छ उहाँहरूलाई र इभन आउट अफ युएस पनि हामीले केही गर्न सक्छौँ, केही नेटवर्क गर्न सक्छौँ, केही सामाजिक सेवा गर्न सक्छौँ, कसैलाई केही हेल्प गर्न सक्छौँ। र लायन्स क्लबको जुन 5वटा प्रिन्सिपल छ, जुन मोटोज भनौँ न, क्षेत्र एरिया भनौँ न यसरी, त्यो भनेको जस्तै यो उद्देश्यहरू, मतलब जुन 5वटा एरियाहरूमा लायन्स क्लबले विशेष फोकस गरेर हेर्छ क्या।
हो, उद्देश्य भनौँ होइन, जस्तै
जस्तै एउटा चाहिँ चाइल्ड क्यान्सर भयो होइन, त्यसपछि हङ्गर भयो होइन, अनि यो भिजन सम्बन्धी, डायबेटिक र इन्भाइरोमेन्ट, यी 5वटा क्षेत्रहरूलाई चाहिँ लायन्स क्लबले फोकस गरेको हुन्छ। प्लस त्यसमा चाहिँ कम्युनिटीको निड के छ, हामीले कसरी एउटा चाहिँ ह्याप्पिनेस क्या, टुगेदरनेस, ह्याप्पिनेस ल्याउन सक्छौँ होइन। उद्देश्य के हो भने लाइफमा सबभन्दा लाइफको प्राइम एउटा कन्सर्न भनेको ह्याप्पी हुने हो, अल्टिमेट गोल भनेको होइन।
ओहो, खुसी हुने हो,
त्यो भनेको हामीले कसरी लिन सक्छौँ त, कसरी सेवा पुर्याउन सक्छौँ र एकले अर्कालाई कसरी एउटा चाहिँ आहा मैले यो गर्न सकेँ, मेरो कम्युनिटीमा यो भयो आज भन्ने एउटा चाहिँ प्राउड आफूलाई फिल हुन्छ नि। त्यसैको लागि हामीले केही गर्न सक्छौँ कि भनेर सानो हामीले एउटा Lions Club, Dallas Buddha Lions Club चाहिँ यो भर्खरै 5 मन्थ्स अगाडि खोलेका छौँ। हजुर डेफिनेटली।
सञ्चालन ल्याउनु भएको छ। ठ्याक्कै क्लब त विभिन्न क्लबहरू हुन्छ, एउटा फुटबल क्लब, अन्य गाउँतिर पनि क्लबहरू हुन्छ।
हजुर हजुर हजुर।
क्लब भन्ने बित्तिकै मान्छेले बुझ्ने चाहिँ के हो तपाईँको विचारमा? तपाईँहरूको क्लब चाहिँ कसरी बुझ्नुपर्छ भन्ने लाग्छ?
अब हामीहरूको यो very interesting question, thank you Janakji है। अब म तपाईँलाई यसमा तपाईँले धेरै एउटा डिप क्वेसन सोध्नुभयो कि यो मिनिङ चाहिँ के हो त क्लब भनेको, जस्तै राइट राइट ओके, धेरै हुन्छन् ओके।
हो, जस्तै डान्स बार, डान्स क्लबहरू पनि हुन्छ नि त, क्लब त धेरै हुन्छ नि त, यसको नेटवर्कहरू त होइन।
अब त्यसमा लायन्स क्लब भनेको चाहिँ सिमिलर माइन्डेड भएको पिपलहरूको मेम्बरहरूले आबद्ध भएर एउटा सोसल वर्कमा चाहिँ जो कमिट गर्नुहुन्छ होइन, उहाँहरूले खोल्ने चाहिँ एउटा चाहिँ विशुद्ध सामाजिक ह्युमेनिटेरियन एक्टिभिटीहरूको लागि एक्टिभिटिजहरूको लागि खोल्ने एउटा चाहिँ संस्था हो होइन।
मानवीय क्रियाकलाप, मानवीय सहायताको लागि भनौँ।
मानवीय क्रियाकलाप, मानवीय सहायताको लागि के गर्न सक्छौँ, त्यसमा चाहिँ विभिन्न किसिमका वर्ल्ड वाइड छरेका मान्छेहरूदेखि लिएर आफ्नो कम्युनिटीका मान्छेहरूलाई पनि कसरी इन्गेज गर्न सकिन्छ, त्यहाँको उहाँहरूको समस्याहरू के यस्तो छ जसले हामीलाई होइन यसलाई चाहिँ इन्सपायर गर्छ, हेल्प गर्न सक्छौँ भनेर एउटा सङ्गठन क्लब भनेको होइन, सिमिलर माइन्डेड भएको व्यक्तिहरूको एउटा समूह हो जसले आउट हजुर
भनेको सिमिलर माइन्डेड भन्नाले नेपालीमा ठ्याक्कै भन्नुपर्दा साझा सोच, साझा अवधारणा, साझा उद्देश्य।
एक्ज्याक्टली सादा उद्देश्य जुन चाहिँ एउटा चाहिँ ह्युमेनिटेरियन एक्टिभिटीहरूको लागि मानवीय कार्य, मानवीय सहयोगको लागि चाहिँ आबद्ध कटिबद्ध भएको व्यक्तिहरूको एउटा समूह हो, जुन चाहिँ इन्टरनेसनली पनि यो चाहिँ एउटा चाहिँ यसको ठुलो एउटा सेम प्रिन्सिपल छ।
हो।
लायन्स क्लब जहाँसुकैको भए पनि त्यसको प्रिन्सिपल, त्यसको कार्यक्षेत्र, त्यसको कार्यविधि, त्यसको चाहिँ एउटा चाहिँ पोर्टफोलियो होइन, एउटा प्रोटोकलभित्र बसेर काम गर्छ। त्यस हुनाले केही फरक पर्दैन। त्यस्तो किसिमको एउटा चाहिँ त्यस्तो व्यक्तिहरूको एउटा समूह हो।
हजुर, जस्तो तपाईँहरू अहिले अमेरिकामा भन्नाले यो खोल्नु भएको छ होइन, अहिले प्रारम्भिक रूपमा चाहिँ संस्थापक सदस्यहरू अथवा कतिजनाको टिम हुनुहुन्छ? हजुर जस्तो उपाध्यक्ष होइन, भाइस प्रेसिडेन्ट हुनुहुन्छ मैले थाहा पाएँ, अरू को को अध्यक्ष अथवा नेतृत्व लगायतको पदाधिकारीहरूमा को को हुनुहुन्छ होला, अलिकति हामी पनि जानौँ।
हजुर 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 ओके। त्यो अर्को त्यो चाहिँ एउटा चाहिँ क्लबको कम्पोजिसन कस्तो छ र क्लबको लिडरसिपको चाहिँ कसले चाहिँ रेस्पोन्सिबिलिटी लिएको छ, कसरी क्लबलाई चाहिँ अगाडि बढाउने भन्ने भिजनरी को छ, त्यसको लिड गर्ने कसले गरिरहेछ भन्नेको इम्पोर्टेन्ट छ।
हजुर।
त्यसमा चाहिँ अब यहाँ हामी चाहिँ यति लकी छौँ हाम्रो क्लबकोमा चाहिँ नारायण त्रिपाठी जुन चाहिँ नेपालको अहिले पनि हुनुहुन्छ, एक समयको सुपरस्टार कमेडियन हुनुहुन्छ होइन, जुन चाहिँ प्रेमचरको नामले प्रख्यात हुनुहुन्छ, उहाँलाई नबुझ्ने, नहेर्ने, नरमाउने, प्रशंसा नगर्ने मान्छे सायद कमै हुनुहुन्छ होला।
हजुर।
उहाँ चाहिँ डालस बुद्ध लायन्स क्लब डिबिएलसीको चाहिँ चार्टर प्रेसिडेन्ट अहिले हाल हुनुहुन्छ। त्यसपछिको चाहिँ भाइस प्रेसिडेन्ट म हो। त्यसपछि हाम्रो अरू चाहिँ अर्को चाहिँ सेकेन्ड भाइस प्रिन्सिपल के अरे भाइस प्रेसिडेन्ट सन्तोष नेउपानेजी पनि हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ सेक्रेटरी हुनुहुन्छ होइन, अनि केदार गिरीजी हुनुहुन्छ।
हजुर हजुर।
त्यसपछि हाम्रो ट्रेजरर श्याम नकर्मी। अनि यसै गरी हामीसँग आबद्ध अरू चाहिँ कोर टिम लगभग हामीसँग अहिले 39 चार्टर इन्क्लुडिङ चार्टर मेम्बर्सहरू छौँ हामी अहिले।
कोर टिम कतिजनाको हुनुहुन्छ? झन्डै कतिजना? 39। हजुर। जस्तो अब यो त अमेरिकामा भयो होइन, यो चाहिँ के अरू देशहरूमा पनि तपाईँहरूले विस्तार गर्ने, यो क्लबलाई विस्तार गर्ने योजना बनाउनु भएको छ कि अथवा के छ?
हजुर
अहिले तत्कालै त हुन त एउटा फर्मेसनकै तयारीमा पनि हुनसक्छ होइन, कि के छ भन्नु?
हजुर हजुर। अरू देशहरूमा विस्तार गर्ने भनेको यस्तो छ कि हामीले नेटवर्क गर्ने हो। हामीले हाम्रो तर्फबाट चाहिँ जस्तै हामी लियो भन्ने चाहिँ जुन हाम्रो यङ ओके हजुर हजुर
जस्तो मैले भन्नु खोजेको थिएँ, डल्लास बुद्ध लायन्स क्लब कतार शाखा हुनसक्छ अथवा नेपाल शाखा हुनसक्छ, त्यसरी पनि विस्तार भोलि हुन सक्ने सम्भावना चाहिँ कस्तो छ भन्नु खोजेको?
हजुर त्यसरी यसको चाहिँ ब्रान्च अफ भएर जाँदैन, त्यो एउटा विशुद्ध एउटा चाहिँ एउटा क्लब हो।
हजुर हजुर हजुर।
तर हामीले के गर्न सक्छौँ भने यहाँ अलरेडी इस्टाब्लिस भएको लायन्स क्लबहरूसँग नेटवर्क गरेर हामीले काम गर्न सक्छौँ। यहाँको एक्टिभिटीहरूमा हामी इन्भल्भ हुन सक्छौँ। यहाँको कम्युनिटी लायन्स क्लबले गर्ने एक्टिभिटीहरूमा हामीले उहाँबाट सरसुवाई गर्न सक्छौँ।
हजुर।
तर हामीहरूले हाम्रो क्लबबाट चाहिँ विशुद्ध अर्को चाहिँ यसको चाहिँ सब डिभिजन सब क्लब जस्तो बाहिर खोलौँ भन्ने त्यस्तो चाहिँ हाम्रो हुँदैन। यो क्लबमा त्यसरी काम गर्छ।
जस्तो यो अन्तर्वार्ता हेरिरहँदा नि ओम सर, म पनि यो क्लबमा जोडिन्छु भनेर कुनै दर्शक श्रोता अथवा कुनै इच्छुक मानिसहरूले चाहनुभयो भने कसरी जोडिन सक्छन् उहाँहरू चाहिँ?
हजुर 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 हजुर। त्यो अर्को एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभयो।
हजुर।
त्यसको लागि के छ भने हामीहरूसँग त्यस्तो किसिमको अलरेडी सेट क्राइटेरियाहरू त केही पनि छैन। यो नै हुनुपर्छ, यो चाहिँ स्किलहरू त्यस्तो किसिमको हुनुपर्छ भन्ने केही छैन। उहाँहरूसँग एउटा चाहिँ बिग कमिटमेन्ट भनेको म यो क्लबमा लागेर, लायन्स क्लबमा लागेर केही कम्युनिटीलाई गर्न सक्छु है, we serve भन्ने जुन लायन्स क्लबको मोटो हो होइन, त्यसमा चाहिँ म गर्न सक्छु भन्ने इन्ट्रेस्ट भएर आएको खण्डमा उहाँहरू चाहिँ क्लबको चाहिँ मेम्बर बन्न सक्नुहुन्छ। त्यस मेम्बर भएको बापत एनुअल चाहिँ $120 चाहिँ फी छ होइन, त्यो उहाँले दिनुहुन्छ, लगभग त्यस्तो पर्न सक्छ।
त्यो भनेको 12,000 नेपाली होला।
त्यही नै हो। त्यसमा अरू कुनै त्यस्तो किसिमको स्पेसिफिक त्यस्तो छैन।
भनेपछि भन्नाले सदस्यता अथवा जोडिन चाहिँ जहाँका मानिसहरू पनि नेपालीहरू जोडिन सक्नुहुन्छ होइन?
सक्नुहुन्छ, उहाँहरू सक्नुहुन्छ।
अहिले त तपाईँहरू जस्तो अमेरिकामा भएको मानिसहरूको मात्रै अहिले टिम होला अहिले कि के छ?
हजुर हजुर। अहिले लगभग हाम्रो त्यही स्थिति छ र हामीले केही साथीहरू यहाँबाट पनि इन्ट्रेस्ट सो गर्नुभएको छ, उहाँहरू पनि बन्न सक्नुहुन्छ मेम्बरहरू यसको लागि।
हजुर। अनि जस्तो उद्देश्यको बारेमा त ठ्याक्कै बताउनु भयो होइन, अरू कतिपय मान्छेलाई चाहिँ के भने सरले निडी पिपुल भनेर पनि भन्नुभयो अथवा भने एकदमै समस्या परेका भनेर पनि भन्नुभयो, भनेपछि म पनि कुनै मान्छेकै यो अन्तर्वार्ता हेर्दै हेर्दा अलिकति मलाई आपत परेको जस्तो फिल भयो भने उसले चाहिँ कसरी सहयोग पाउन सक्छन्, के होला?
हजुर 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 हजुर
जस्तो मानौँ वैदेशिक रोजगारकै सिलसिलामा कसैले भने जस्तो काम पाएन भने तपाईँहरूमा पनि त्यसको केही पहल कदमी त्यस्तो पनि हुनसक्छ र?
हजुर। वैदेशिक को मामलामा चाहिँ कोही नेपालीलाई समस्या परेको छ भने हामीहरूले उहाँको अथवा उहाँको रोजगारीको लागि त्यस्तो किसिमको स्पेसिफिक स्टेप लिन सक्दैनौँ। त्यो भनेको एउटा चाहिँ डिप्लोमेटिक फरेन एफेयर्ससँग चाहिँ होइन त्यो हुने कुरा भयो, फरेन मिनिस्ट्रीतिर गयो, तर त्यो हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन छैन।
हो हो।
तर एज अ नेपालीको हैसियतले हामीहरूले उहाँहरूलाई के हेल्प गर्न सक्छौँ, जस्तै एउटा चाहिँ गर्न आर्थिक सहयोग, एक्ज्याक्टली हो, उहाँहरूलाई
जस्तो आर्थिक सहयोग त गर्न सकिएला भन्नाले जस्तो उनीहरू जस्तो उताबाट केही पैसा नपुगेर प्लेन टिकट नभएर नेपाल फर्किन चाहेको तर फर्किन नसक्ने अवस्था भयो भने त्यो बेलामा यो एउटा क्लबले एउटा पहल कदमी चाहिँ लिन सक्छ।
नपुग्यो होला चाहेको। हजुर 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 लिन सक्छौँ। जस्तै एक्जाम्पलको लागि मैले चाहिँ भर्खरै हिजो आज मात्रै एकजनासँग कुरा भएको छ, जुन चाहिँ उहाँ रेड क्रसको एउटा ठुलो मान्छे यहाँ हुनुहुन्छ होइन।
हजुर। हजुर।
उहाँहरूले चाहिँ के भन्नु छ भने एउटा चाहिँ यहाँ हेल्थ पोस्टको लागि चाहिँ बेबी विङ्स होइन, जुन एउटा सेक्सन डिफ्रेन्ट हो, त्यसको लागि चाहिँ चाहिने इक्विपमेन्टहरूको लागि चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
र मैले के भोट दिएको छु कि हामीले यथाशक्य त्यसको लागि सहयोग गर्न रेडी छौँ भनेर उहाँहरूलाई चाहिँ हामीले त्यो चाहिँ म भोट दिएको छु एज अ भाइस प्रेसिडेन्ट।
हजुर। हजुर।
यस्ता कुराहरू हामीले कसैको केही हुन्छ, कसैको चाहिँ एजुकेसनमा केही हामीले पहल गर्न सक्छौँ, करिकुलमको लागि, पाठ्यक्रमहरूको लागि, बुकहरूको लागि होइन, यस्ता किसिमका सामानहरू आवश्यक छ होइन। कसैको चाहिँ भिजनको लागि केही आवश्यक छ, भिजन स्क्रिनिङको लागि आवश्यक छ भने उहाँहरूको तिर्न सक्नु भएन भनेदेखि के गर्न सक्छौँ होइन। पर्सनली पनि यो भनेको विशुद्ध तपाईँको क्लब मात्र नभएर क्लबमा आबद्ध जसले पनि हेल्प गर्न सक्ने हो। मैले पर्सनली पनि म गर्न सक्छु। त्यो भनेको एउटा चाहिँ बिग हार्ट भएको चाहिँ त्यो हुनुपर्छ क्या। हेल्प भनेको कुरो धनी भएर मात्रै डोनेसन गर्ने भन्ने कुरो चाहिँ होइन। त्यो भनेको एउटा विशुद्ध मन ठुलो हुनु पऱ्यो के, नहुँदा गर्न सकिन्छ।
मन ठुलो हुनु पर्यो, नहुँदा नहुँदै पनि सहयोग गर्ने तयार हुनु पर्यो।
त्यो भनेको नै एउटा चाहिँ हामीलाई लाग्छ निस्वार्थ सेवाको भावना लायन्स क्लबको जुन छ प्रिन्सिपल, त्यसमा जान्छ र हामी हेल्प गर्न तयार छौँ।
जस्तो अब हामी अन्त्यमा आइसकेका छौँ ओम सर, जस्तो तपाईँ यहीँ नेपालमा हुँदा पनि लेक्चरर हुनुहुन्छ होइन, उता पनि बाहिर पनि त्यही पनि गरिरहनु भएको छ, अन्य काम पनि छ तपाईँको, सङ्घ सङ्गठनमा पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर
धेरैजसो नेपालीहरू नेपालबाट गइसकेपछि दुःख पाएका अथवा सुख पाएका सबै अनुभवहरू छ।
हजुर।
तपाईँसँग चाहिँ अमेरिका जाँदा के कस्तो अनुभव रह्यो, अलिकति अनुभव पनि सुनाइदिनु न अलिकति।
ओके, यस्तो हुन्छ। अब धेरै वर्ष अगाडिको कुराहरू,
गाह्रो साह्रो जस्तो त्यहाँको वातावरण घुलमिल हुनुपर्ने अथवा भएका अनुभवहरू त्यस्ता केही छन् कि?
अब अहिले त यो ग्लोबल जुन एउटा चाहिँ कम्युनिकेसन, ग्लोबल वर्ल्ड, ग्लोबल सिटिजनसिपको जुन कन्सेप्ट छ, यो चाहिँ विभिन्न यो आइटीको चाहिँ जुन अहिले चाहिँ विकास भइरहेछ होइन, यसले गर्दाखेरि जुन मिडिया छ, सोसियल मिडियाहरू छ होइन, यसले गर्दाखेरि हामीलाई चाहिँ यो वर्ल्ड नै एउटा सानो भिलेज जस्तो फिल हुन्छ क्या। एउटा क्लिकमा तपाईँ यहाँ बसेर चाहिँ कुनै पनि देशको कुनामा के भइरहेछ भने त्यो चाहिँ न्युजहरू, त्यो कुराहरू तपाईँ जान्न सक्नुहुन्छ।
ओहो।
तर तपाईँ एज त्यो भए तापनि नेपालबाट चाहिँ विशुद्ध कुनै पनि युरोपियन कन्ट्री अथवा अमेरिकाको कुरा गरौँ जाँदाखेरि तपाईँलाई फर्स्ट एउटा चाहिँ लाग्ने भनेको चाहिँ त्यहाँको कल्चरल सक, जुन एउटा चाहिँ कल्चरल डिफ्रेन्स छ नि, त्यो हुन्छ होइन, त्यो डेफिनेटली हुन्छ। किनभने हामी त वरिपरि सबै एउटा चाहिँ फ्यामिली।
जस्तो म तपाईँलाई यहीँनिर अलिकति जोड्न चाहेँ, मैले ठ्याक्कै ब्याचलरको इङ्ग्लिसमा पढाएको थिएँ होइन।
हजुर हजुर
हाम्रो नेपाली कल्चर र चाइनिज कल्चर चाहिँ जस्तो उस्तै उस्तै रहेछ।
हजुर हजुर हजुर
जस्तो हजुरलाई मैले खाना दिएँ भने पहिला त खान मन लागे पनि हामी नाइ नै भन्छौँ नि एक दुईचोटि।
हजुर
अमेरिकामा त यस र नो मात्रै हुन्छ। अनि चाइनिज एकजना केटी चाहिँ उता बिहा गरिसकेपछि अब कामको सिलसिलामा अमेरिका गएछ, उसले एक दुईचोटि नो भनेछ, खाना खानै पाएनछ कि, किनभने त्यहाँ अमेरिकनहरू यस र नो ठाडो हुन्छ नि त, हामी चाहिँ त्यो पोलाइट अथवा के भनौँ पहिला त नाइ नै भनौँ भन्ने हुन्छ नि त।
हजुर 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 पाएन हजुर हो।
त्यो भने संस्कार सिकिएन भने दुःख पनि पाइँदो रहेछ नि त है, ठ्याक्कै त्यस्तो पनि हुन्छ नि त।
त्यो त्यो हो। त्यो भनेको हाम्रो चाहिँ एउटा चाहिँ
स्ट्रेट फरवर्ड हुनु पऱ्यो, त्यहाँको कल्चर बुझ्नु पऱ्यो, त्यो अनुसारको आफूले बिहेभ गर्न जान्नु पऱ्यो।
लिङ्ग्विस्टिक बेरियर हुन्छ होइन। हाम्रो जति जे गरे पनि, जतिसुकै जाने जे भए पनि त्यहाँको भाषा, त्यहाँको नेटिभ स्पिकरले बोल्ने भाषा, विभिन्न डाइलेक्ट्स हामीहरूले त्यही अनुसार बुझ्न सक्दैनौँ।
हजुर।
त्यो एउटा डिफ्रेन्स हुन्छ र एउटा कुरोभन्दा त्यसको मिनिङ अर्कै लाग्ने केही केसहरूमा त्यस्ता पनि छन्, त्यस्तो हुन्छ होइन।
हो। हजुर, हजुर।
होल्ड अन भनेको गो अन भन्ने किसिमको सुन्ने क्या, त्यो त भएन नि।
हो।
एउटा तपाईँलाई कपले भनेको पुलिसले समातेर प्लिज होल्ड अन भन्यो होइन, तपाईँले चाहिँ सुन्नुभयो गो अन भन्यो, तपाईँले ड्राइभ गर्नुभयो, त्यो भनेको त तपाईँको एकदम नराम्रो कुरा हो कि तपाईँलाई उसले चाहिँ जे पनि गर्न सक्छ होइन।
हो। हो, हो।
यस्ता किसिमको ल्याङ्ग्वेजको जुन एउटा चाहिँ फरक छ, हामीहरू चाहिँ त्यति कम्प्रिहेन्सन गर्न नसक्दाखेरिका कुराहरू हुन्छन्।
कल्चर पनि अलिकति फरक सुरु सुरुमा गाह्रो हुन्छ,
हो, कल्चर छ, केही फरकहरू छन् डेफिनेटली होइन। जस्तै अब त्यो जानेर बुझेर होइन त्यो।
त्यो जानेर बुझेर जाँदा राम्रो हुन्छ बिस्तारै।
तर अहिले मैले भने नि, यी सबैहरूलाई चाहिँ यो ग्याप कम गर्नको लागि चाहिँ अहिलेको जुन सोसियल मिडियाहरू छ, जुन न्युजहरू छ, जुन विभिन्न च्यानलहरू छ, इन्फर्मेसनको जुन फ्लो छ नि, यसले चाहिँ अलरेडी प्रिपेयर्ड भएर जान गएको देखाएको छु कि अहिलेको भाइ बहिनीहरू।
त्यसले धेरै
त्यस हुनाले उनीहरूमा त्यो जुन बिग सक, जुन ह्युज डिफ्रेन्स जुन आजभन्दा 20 वर्ष मान्छेको पालामा हामी जाँदा थियो नि, अहिले त्यो छैन, मलाई त्यस्तो लाग्छ है।
त्यो चाहिँ कम हुँदै गएको छ। हजुर, हस्। अब भनिदिनुहोस् जाँदा जाँदै यो तपाईँको जुन क्लब छ त्यसले आगामी दिनमा चाहिँ के कसरी अगाडि बढ्ने भन्ने कार्यक्रम अगाडि बढाएको छ अथवा के छ भावी योजनाहरू?
हजुर हजुर हजुर। हाम्रो क्लब कस्तो हुन्छ भने लायन्स क्लब इस्टाब्लिस भएपछि विदिन 90 डेज प्लस समथिङमा चाहिँ एउटा चाहिँ क्लबको एउटा चाहिँ चार्टर नाइट सेलिब्रेसन हुन्छ, जुन हामीले नोभेम्बर 21मा हामीले बकाइदा एकदम सक्सेसफुल्ली हामीले त्यो लन्च गऱ्यौँ, हामी सक्सेस भयौँ, त्यो राम्रो हो, सबभन्दा राम्रो।
हजुर। हजुर।
अब त्योभन्दा अगाडि हामीले एउटा चाहिँ ब्लड डोनेसन कार्यक्रम पनि गरेका थियौँ, जुन सक्सेसफुल्ली त्यो हामीले गर्न सक्यौँ, त्यसमा पनि हामी आभारी छौँ। त्यो सबैले हामीले यो एकजनाको ब्लडले तिनजनाको मान्छेको होइन ज्यान बच्छ भनेपछि त्यो पनि राम्रो काम गऱ्यौँ। त्यसपछि अब आउने आगामी दिनहरूमा हाम्रो क्लब भनेको चाहिँ एउटा चाहिँ स्पेसियालिटी क्लबभित्र पर्छ, जुन चाहिँ कल्चरल क्लब हो होइन भने त्यो हिसाब किताबले हेर्दाखेरि हामीले के सोचिरहेका छौँ भने अब नेपालबाटै केही कलाकारहरू अथवा उहाँ भएको कलाकारहरूलाई चाहिँ इन्भाइट गरेर कुनै प्रोग्राम हामीले लन्च गर्न सक्यौँ भने, हामीले केही फन्ड कलेक्सन गर्न सक्यौँ भने त्यस्तै आवश्यक परेको व्यक्तिहरू कम्युनिटीमा के गर्न सकिन्छ होइन, नेपालमा के गर्न सकिन्छ, केही हाम्रो फन्ड कलेक्सन हुन्थ्यो कि होइन भन्ने सोचिरहेको अवस्था एउटा छ।
हजुर। हजुर।
त्यसपछिको अरू प्रोग्रामहरू भनेको जस्तै क्लिनअप क्याम्पहरू गर्ने होइन, अनि कम्युनिटीहरूमा अरू के के छ त्यस्तो किसिमको आवश्यकताहरू, त्यहाँको चाहिँ लोकल मान्छेहरूसँग भेटेर, सिटीको मान्छेहरूसँग भेटेर होइन, र अरू विभिन्न क्लबहरूसँग हामीले इन्टरेक्सन गरेर के कस्तो छ कोड एउटा चाहिँ अल टुगेदर के गर्न सकिन्छ भन्ने प्लानहरू हामीले बनाउँदैछौँ।
सहकार्य गर्दै अगाडि बढ्ने।
हजुर, सहकार्य गर्दै अगाडि बढ्ने हाम्रो चाहिँ लक्ष्य छ।
हस् ओम सर, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद र यो क्लब जसरी तपाईँले चाहनु भएको छ त्यसरी नै अगाडि बढोस्, तपाईँहरूको टिम एकताबद्ध भइरहोस्, यही शुभकामना दिँदै यहाँबाट छुट्टिन्छु है त। हस्, धन्यवाद।
Thank you so much. म जनकजी, तपाईँले सोध्नुभयो क्लबको बारे, मैले पनि केही कुराहरू भने। एकदम तपाईँहरूले चाहिँ यदि बुझ्न चाहेको खण्डमा हामीहरू डालास बुद्ध लायन्स क्लब @gmailमा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अर्थात् म पनि हाम्रो जनकजीलाई केही इन्फर्मेसन दिन सक्छु। तपाईँहरूले मलाई प्रत्यक्ष डाइरेक्टली तपाईँहरूले मलाई इमेल गर्न सक्नुहुनेछ। र अरू फर्दर त्यस्तो किसिमको इन्ट्रेस्टहरू छ, क्लबको चाहिँ मेम्बर बन्ने, क्लबमा चाहिँ आबद्ध रहने, लायन्स क्लबको बारे एउटा चाहिँ proud of being a lion, त्यस्तो तपाईँलाई चाहिँ इन्ट्रेस्ट छ भने प्लिज सम्पर्क गर्नुहोस्, आउनुहोस्। Let's work together and let's serve the community. Thank you.
Thank you sir.